안녕하세요, नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज पनि मैले यो परीक्षामा पनि धेरैचोटि आइसकेको र धेरै साथीहरूले रिक्वेस्ट पनि गर्नुभएको यो थानो म्याङजलको बारेमा भिडियो लिएर आएको छु। यो जसरी छुसक सल्लाल जस्तै यो थानो भन्ने पनि एकदमै महत्त्वपूर्ण एउटा मुख्य चाडकै रूपमा रहेको छ। हाम्रो बुकमा चाहिँ यो दिएको छैन, तर परीक्षामा सोधिएको छ, आउट अफ बुक हो यो। ल यसको बारेमा हेरौँ। थानो म्याङजल भन्छ। अब यहाँनिर चित्रमा विभिन्न क्रियाकलापहरू देख्न सक्नुहुन्छ, जस्तै यहाँ सिरुम भन्छ, कुस्तीको चित्र छ एउटा, अर्को खुने तुइगी भन्छ। खुने भनेको पिङ, तुइदी भनेको तुइगा भनेको उफ्रिनु चढ्नु हो, पिङ खेल्ने। त्यसै गरी थालछुम भन्छ, यो थाल भनेको मास्क, छुम भनेको नाच, मास्क लगाएर नाच्ने एउटा कोरियाको परम्परागत नाच। र अर्को सुरी छुई भन्ने बिरुवाबाट त्यसमा त्यसलाई तक मिसाएर बनाएको सुरी छुई तक हो। यो चाहिँ यो चाडसँग सम्बन्धित कुरा यो चाडमा गरिने है। ल हेरौँ। थानो नुन, यो थानो भनेको चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ म्याङजल्लो परम्परागत चाडपर्वको रूपमा उम्न्यक कोरियन पात्र अनुसार ओवल ओइरे 5 महिनाको 5 गते हानुन गरिने थुप्यलहान हेङसाइमिदा एउटा विशेष के हो, पर्व हो। कोरियन चाडपर्वहरूमध्ये 5 महिनाको 5 तारिकमा मनाइने एउटा विशेष पर्व हो, उत्सव हो। हाङ्गुगेसनन कोरियामा चाहिँ यी नारुल यो दिनलाई सुरितनाल इरागोदो हाम्निदा, यो थानोलाई सुरितनाल भनेर पनि भनिन्छ। अर्को शब्दमा येजन अथवा येन्नाल भनेको धेरै पहिले भनेको येजन येन्नाल। हाङ्गुगे कोरियामा छोसाङदुल भन्छ, यसको सिमिलर मिनिङ चाहिँ हुन्छ सन्जोदुल भनेको पुर्खाहरू, छोसाङदुल र सन्जोदुल भन्छ पुर्खा, फोर फादरहरू। सन्जोदुरी भनेको पुर्खाहरूले चाहिँ नोङसारुल छित्ता भनेको के गर्नु, खेतीपातीको काम गर्नु। नोङसारुल छित्तन खेतीपातीको काम गरेको। सिजल भनेको समय, सिजल भनेको के त समय, सिजल भनेको चाहिँ समय है। यहाँ तल यसको सिमिलर मिनिङ छ, जस्तै सिजल भनेको नि समय, खेजल भनेको ऋतु समय, अङ्ग्रेजीको यो टाइम भन्छ, अर्को ते सिजन अथवा टाइम भन्ने अर्थ हो यो। नोङसारुल छित्तन सिजरे भनेको खेतीपाती गरेको समयमा, जुन अब धानहरू रोप्ने अथवा बालीनाली लगाउने समय, त्यो समयमा चाहिँ त्यस बालीनालीहरू लाउने काम सकिसकेपछि मिन्सोक नोरिरुल हाम्के भनेको लोक खेलहरू सँगै हाम्के फुल्गिम्य लोक खेलहरू सँगै खेलेर रमाउने र फुङन्यन भनेको रिच इयर अथवा राम्रो बालीनालीहरू राम्रो फलेको वर्ष, सप्रिएको वर्षलाई फुङन्यन। र यसको उल्टो चाहिँ हुन्छ यो हुङन्यन भन्छ है। यहाँ तल है, खराब वर्ष अथवा बालीनालीहरू नभएको बिग्रिएको वर्षलाई हुङन्यन, राम्रो भएको वर्षलाई चाहिँ फुङन्यन भन्छ। नोङसागा छालथोय हारुन्तेबोदा सुवागी मानुन हे भन्छ। यो कृषि खेतीपातीहरू राम्रो भएर अन्य बेलाभन्दा धेरै सुवा खाँदा भनेको बालीनाली भित्र्याएको वर्षलाई चाहिँ फुङन्यन भन्छ। र त्यसको उल्टो चाहिँ के हुन्छ त हुङन्यन हुन्छ है, खराब वर्ष अथवा बालीनालीहरू बिग्रिएको वर्ष। र खेती पहिले पहिले कोरियामा के गरिन्थ्यो भने कोरियनका जुन यो पुर्खाहरूले चाहिँ खेतीपातीको काम सकेपछि त्यो टाइममा विभिन्न लोक खेलहरू सँगै खेलेर रमाउने र फुङन्यनुल खिवा नादान भन्छ। र फुङन्यनुल खियो नादान भनेको चाहिँ यो जुन बालनाली राम्रो होस् भन्ने वर्षको रूपमा खियो नादान कामना गरेको कुराको रूपमा चाहिँ छुल्गिन रमाउने नारुल दिनलाई चाहिँ थानोक इरागोदो हाम्निदा, त्यो कारणले गर्दा यो दिनलाई चाहिँ थानो भनेर पनि भन्ने गरिन्थ्यो। पहिले पहिले कोरियनहरूका पुर्खाहरूले चाहिँ जब खेतीपातीहरू गरिसकिन्छ, धानहरू रोप्ने काम सकिसकेपछि त्यो टाइममा विभिन्न लोक खेलहरू सँगै खेलेर रमाउने र जुन अब बालनाली चाहिँ एकदमै राम्रो होस् भन्ने वर्षको रूपमा कामना गर्दै त्यसरी रमाउने दिनको रूपमा पनि यो थानो भनेर चाहिँ त्यति बेला भन्ने गरिन्थ्यो। यी नारुन यो दिनमा चाहिँ मोनेगी भन्छ। यो मो भनेको चाहिँ खासमा यो मो भनेको बिउ हो, बिउ, मोरुल सिम्दा भन्छ, बिउ रोप्नु। अनि मोनेगीगा हादा भनेको पनि के हो, बिउ रोप्नु। यो मोनेगी र मोरुल सिम्दा यहाँ तल छ, मैले लेखेको छु। मोनेगी हादा र मोसिगिरुल हादा भनेको प्लान्टिङ अफ राइस भनेको धानको बिउ रोप्नु है। धान रोप्नुलाई के भन्छ, मोनेगीगा हादा अथवा मोसिमगिरुल हादा। यिनीहरू यो दिन चाहिँ मोनेगीगा कुन्नानहु भनेको धान रोप्ने काम सकेपछि नोङसागा छाल थुइगिरुल खिवनागो, जुन खेती चाहिँ राम्रो होस् भनेर कामना गर्ने र नाप्पुन इरुल अप्सेगी उये भनेको नराम्रो कुराहरूलाई चाहिँ हटाउनको लागि, अप्सैदा भनेको चाहिँ हटाउनु, हटाउनको लागि थायङान हेङसारुल विभिन्न खालको पर्वलाई हागो गर्ने र थुक्पेलान उम्सिक एउटा विशेष खालको खाना छ यो दिनमा खाइने, जसलाई सुरी छुई तक भनेर भनिन्छ है। सुरी छुई तक तो मक्सुमिदा, सुरी छुई तक पनि खाने गरिन्छ। यो सुरी छुई भनेको चाहिँ एउटा बिरुवा हो र यसमा चाहिँ तक मिसाएर त्यसलाई कुटेर बनाइने एउटा खाना हो। यहाँ माथि चित्रमा हेर्नुहुन्छ नि, यो हरियो हरियो त्यो सुरी छुई भन्ने बिरुवाको जुन यहाँ तल पनि मैले लेखेको छु सुरी छुई ए, यो सुरी छुई भन्ने बिरुवाको यनहान साग भनेको कोमल कोपिला, नरम कोपिला अथवा इफुल सक्कस पातलाई चाहिँ मिक्स गरेर मान्दुन बनाएको सिरुतक अथवा थानोतक भनेर भनिन्छ। सुर्चुईको कोमल कोपिला वा पातहरू मिसाएर बनाएको सिरुतक अथवा थानोतक हो। त्यो बिरुवाको त्यो कोमल पात, सरी पात अथवा त्यो कोमल कोपिलाहरू मिलाएर र यो तकमा मिसाएर यसरी कुटेर यसलाई बिस्कुट जस्तो आकारमा यसरी बनाउने भएकोले यो हेर्दाखेरि हरियो हरियो देखिन्छ, सुरी छुई तक हो। यो चाहिँ खाने गरिन्छ है यति बेला। र थानोएनुन थानोमा चाहिँ खुने तुइगी भनेको अब खेल्ने खेलहरू गर्ने क्रियाकलापमा एउटा खुने तुइगी पिङ खेल्ने विशेष गरी महिलाहरूले यहाँ चित्रमा पनि देख्न सकिन्छ। त्यसै गरी अर्को छ सिरुम भन्छ। सिरुम भनेको चाहिँ यो कुस्ती लडाइँ गर्ने नाम्जादुरी, यता यहाँ केटाहरूले चाहिँ कुस्ती खेले। त्यसै गरी थालचुम भन्छ यो नृत्य, यो अनुहारमा मास्क लगाएर अगाडिको यो थाल भनेको चाहिँ मास्क हो, छुम भनेको चाहिँ छुमुल छुदा नाच्नु। अनि थालछुम भनेको अनुहारमा मास्क लगाएर नाचिने एउटा कोरियाको परम्परागत, जस्तो हाम्रो लाखे खेल लाखे जात्रा हुन्छ नि, त्यस्तैमा अब त्यहाँ लाखेले के गर्छ त अनुहारमा मुखुन्डो लगाएको हुन्छ होइन, मुखुन्दे भन्छ हो। त्यस्तै यो पनि कोरियाको पनि एउटा परम्परागत के हो, अनुहारमा मास्क लगाएर नाचिने एउटा नाच हो, त्यो पनि गरिन्छ यति बेला। र सँगसँगै हानबोगुल इप्की कोरियन पोसाक लगाउने, यसरी कोरियन पोसाक लगाएर बस्ने है। अनि फुचे सन्मु लागि भनेको यसमा यो विशेष गरी यो हाते पङ्खा हुन्छ, यो उपहार दिने पनि गरिन्छ। र अर्को महत्त्वपूर्ण यसमा विशेष रूपमा गरिने भनेको चाहिँ यो छाङफो मुरे मरी खाम्गी भन्छ है। छाङफो भनेको एउटा बिरुवा हो, यो चाहिँ अङ्ग्रेजीमा वाटर फ्लाग पनि भन्छ, क्यालामस भन्छ। यो चाहिँ एकदमै यसले चाहिँ यो चित्रमा यहाँ देख्न सकिन्छ है, छाङफो भन्छ यसलाई। र यो छाङफोको के गरिन्छ भने यसको जरा र पातलाई चाहिँ यो पानीमा हालेर त्यसलाई निचोरेर पकाएर चाहिँ अनि यो त्यो पानीले चाहिँ यसरी कपाल धुने गरिन्छ। त्यो कपाल त्यसरी धोयो भने चाहिँ कपाल नझर्ने र राम्रोसँग मुलायम हुने, चम्किलो हुने भनेर त्यसरी चाहिँ यो चाडमा यो त्यसरी कपाल धुने गरिन्छ। छाङफो मुरे भनेको त्यो जुन छाङफो मिसाएको पानीमा मरी खाम्दा भनेको चाहिँ के गर्नु त कपाल धुनु हो। अब पुरै शरीर नुहाउनु चाहिँ सावादा भयो, तर कपाल धुनुलाई चाहिँ मरी खाम्दा, खाम्दा भनेको फेरि बेर्नु पनि हुन्छ, फुङ्देरुल खाम्दा भन्यो भने ब्यान्डेज बेर्नु हुन्छ, नुन खाम्दा भन्नु भने आँखा ढाक्नु कभर गर्नु भन्ने हुन्छ होइन। यो यसको अर्थ धेरैवटा छ। छाङफो मुरे मरी खाम्गी भनेको त्यो छाङफो मिसाएको पानीमा टाउको धुने आदिको थायाङहान विभिन्न खालको छन्तोङ नोरी वा परम्परागत खेलहरू र फुङसुबी इसुमिदा यो फुङसुब भनेको चलन अथवा परम्परा है, इसुमिदा छ। सुखी विशेष गरी यो छाङफो मुरे त्यो छाङफो मिसाएको पानीमा मरिरुल खामुम्यन टाउको धुयो भने के हुन्छ त भन्दा मरी खाराकी छाल पाजिजी आनको भनेको जुन कपालको रौँहरू छ त्यो चाहिँ राम्रोसँग त्यो चाहिँ नझर्ने र युन्गिगा नादा भनेको चाहिँ युन्गिगा नादा भनेको एकदम टु बी साइन भन्छ, चम्किलो हुनु क्या, मुलायम चम्किलो हुनुलाई युन्गिगा नादा भन्छ। अनि यसमा दागो हाम्निदा, युन्गिगा नान्दागो हाम्निदा चम्किलो हुन्छ भनेर भनिन्छ। अरे यहाँ देख्न सकिन्छ यो छाङफो भन्छ यसलाई है। यसले यो चाहिँ एकदमै चम्किलो हुने भएकोले यसले चाहिँ नराम्रो कुराहरू न खराब शक्ति भूतहरू भगाउँछ भन्ने अर्थ पनि उनीहरूले राख्छन्, त्यही भएर पनि प्रयोग गर्छ। र सँगसँगै यो कपालको लागि एकदमै राम्रो हो। यसको जरा र पातलाई चाहिँ यो पानीमा मिसाएर अनि त्यो पानीले चाहिँ के गरिन्छ भने यसरी कपाल धोइन्छ र त्यसरी कपाल धोयो भने चाहिँ यो कपाल नझर्ने र कपाल एकदमै मुलायम राम्रो हुने, दह्रो हुने भनेर विश्वास पनि लिन्छन्। र महत्त्वपूर्ण यो यसमा बुझ्नुपर्ने भनेको यसमा मेन हाम्रो कोरियामा जस्तो सुरुमा नयाँ वर्ष आउने बित्तिकै हाम्रो के छ, सलनाल भन्ने चाड छ है।
त्यसै गरी अर्को जब बालीनालीहरू थन्काइन्छ, थन्काइसकेर त्यति बेला गर्ने बालीनाली थन्काएपछि गर्ने भनेको फेरि छुसक हो, यो 8 महिनाको 15 गते हो। तर यो थानो भनेको चाहिँ जब बालीनालीहरू हामीले रोपिसक्छौँ, धान रोपिसकिन्छ, अनि त्यस पछाडि यो धानहरू राम्रो फलोस्, बालीनाली राम्रो होस् भनेर त्यो कामना गर्दै यो विभिन्न क्रियाकलापहरू गरेर मनाइने चाडपर्व हो यो, जुन चाहिँ 5 महिनाको 5 गते मनाइन्छ है। जसमा चाहिँ अब यो महिलाहरूले के अरे यो छाङफोको पानीमा कपाल धुने, अनि खानेकुरामा यो सुरी छुई भन्ने एउटा बिरुवाबाट तक मिसाएर बनाएको खाना सुरी छुई तक खाने यस्तो। अनि त्यसै गरी अनुहारमा मास्क लगाएर नाच्ने नृत्य यो पनि गरिन्छ र पिङ खेल्ने अनि कुस्ती खेल्ने जस्ता विभिन्न क्रियाकलापहरू पनि यो चाडमा गर्ने गरिन्छ। र अब यहाँ भएका एक दुईवटा मिनिङहरू, केही अप्ठ्यारा मिनिङहरू तल मैले लेखेको छु, हेरौँ। येन्नाल र येजन भनेको एन्सियन्ट टाइम अथवा पुरानो समय, धेरै पहिले भनेको यहाँ टाइम है यो। छोसाङदुल र सन्जुदुल भनेको पुर्खाहरू अथवा फोर फादर भन्छ। त्यसै गरी अर्को सिजल भनेको के त भन्दा सिजल, खेजल, थाइम, ते भनेको चाहिँ समय अथवा ऋतु भनेको हो। त्यसै गरी अर्को फुङन्यन भन्छ। न्यन भनेको त वर्ष भइहाल्यो, फुङ भनेको प्रशस्त भएको वर्ष। नुङसाका छाल थोय कृषि चाहिँ राम्रो भएर थारुन्ते बोदा अरू बेलाभन्दा सुहागी मानुन हे धेरै बालनाली भित्राएको वर्ष, प्रशस्त फसल भएको वर्ष। यसको उल्टो फेरि हुङन्यन हुन्छ, खराब वर्ष। मोनेगिगा हादा र मोसिमगिरुल हादा भनेको धानको बिउ रोप्नु। मो भनेको मोरुल सिमदा पनि भन्छ नि, हो त्यसलाई मोसिमगिरुल हादा, धानको बिउ रोप्नु। अनि सुरी छुई तक भनेको यो सुरी छुई भन्ने एउटा बिरुवा हो र यसको यानहान साग भनेको एकदम कोमल कोपिला अथवा इफुल सक्कस पातलाई चाहिँ मिसाएर मान्दुन बनाएको सिरुतक अथवा थानोतक भनेर भन्छ, यो खाने गरिन्छ यसमा विशेष। अर्को थाल्चुम भनेको अलगुरे थारुल सुगो छुनुन छुम भन्छ। अनुहारमा यो थाल भनेको मास्क लगाएर गरिने जुन नृत्य हो त्यसलाई थाल्चुम। अर्को छाङफोमूल भनेको चाहिँ छाङफो ए यो जुन छाङफो भन्ने बिरुवा छ यसमा चाहिँ यो क्यालामस अथवा वाटर फ्ल्याग भन्छ। अनि यो हेर्दा ठ्याक्क बोजो जस्तो जस्तो पनि देखिन्छ है। अनि यसमा चाहिँ यसको इप भनेको पात र जरालाई चाहिँ कोरिया नेन मूल भन्छ, यसको निचरेर पकाएको पानी यसलाई चाहिँ छाङफो मूल। अनि अर्को यता युन्गिगा नादा भनेको टु बी साइन, चम्किलो हुनु अथवा एकदम मुलायम हुनुलाई चाहिँ भन्छ है त। ल, यो चाडपर्वको बारेमा यति हो मुख्य कुरा यसमा बुझ्नुपर्ने भने यसको योसँग सम्बन्धित क्वेसनको अर्को भिडियो पनि म बनाउने छु। यो चाहिँ चाडपर्वको बारेमा मात्रै भयो, यससँग सम्बन्धित अर्को भिडियो पनि म अर्को बनाएर अपलोड गर्नेछु। ल, यहाँसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियो सूचना र जानकारीहरूको लागि चाहिँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबलाई चाहिँ सब्सक्राइब गरी लाइक र कमेन्ट गर्नुहोला र सँगसँगै हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पेजमा फलो गरेर जोडिनु होला र आगामी दिनमा यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू अझ बनाउने बाचा गर्दै आज बिदा भएँ। आज यसलाई यति समय अन्त्य गरेँ। खामसामिदा।